हितोपदेश। बुद्धिमान छोराले आफ्ना बुवालाई खुसी तुल्याउँछ, तर मूर्ख छोरोले आफ्नी आमालाई पिरोल्छ। अन्यायसँग कमाएको धनको केही मूल्य हुँदैन, तर धार्मिकताले मृत्युबाट छुट्याउँछ। परमप्रभुले धर्मीलाई भोकै रहन दिनुहुन्न, तर उहाँले दुष्टको लालसालाई विफल पार्नुहुन्छ। अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। ग्रीष्म ऋतुमा अन्न जोहो गर्ने छोरो बुद्धिमान हो, तर जो फसलको बेला सुत्छ त्यो बेइज्जत ल्याउने छोरो हो। धर्मात्माको शिरमाथि आशिषको मुकुट रहन्छ, तर दुष्टको मुखमा हिंसा छिपेको हुन्छ। धर्मीको सम्झना गर्नु आशिषमय हुनेछ, तर दुष्टको नाउँ चाहिँ सडेर जानेछ। हृदयमा बुद्धिमान हुनेले आज्ञाहरू स्वीकार गर्छ, तर बकबके मूर्ख सर्वनाशमा पुग्छ। इमान्दार मानिस निर्धक्क हिँड्छ, तर टेढो चाल चल्ने पक्राउ पर्नेछ। द्वेषपूर्ण आँखा झिम्क्याउनेले शोक ल्याउँछ अनि बकबके मूर्ख सर्वनाशमा पुग्छ। धर्मात्माको मुख जीवनको फुवारा हो, तर दुष्टको मुखमा हिंसा लुकेको हुन्छ। घृणाले कलह उत्पन्न गराउँछ, तर प्रेमले सबै कुकर्महरू ढाकिदिन्छ। विवेकशील मानिसहरूका ओठमा बुद्धिका कुरा पाइन्छ, तर लट्ठी चाहिँ समझ नभएको मानिसको लागि हो। बुद्धिमान मानिसले ज्ञान सञ्चय गर्छ, तर मूर्खको मुखले सर्वनाश निम्त्याउँछ। धनीको धन नै तिनीहरूका निम्ति बलियो सहर हो, तर दरिद्रताले असहायताको पतन ल्याउँछ। धर्मीको ज्यालाले जीवन ल्याउँछ, तर दुष्टको आम्दानीले दण्ड ल्याउँछ। जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ, तर सुधारको बेवास्ता गर्नेले अरूलाई पनि बहकाउँछ। जसले आफूमा घृणा लुकाएर राख्छ त्यसले जिब्रो छली हुन्छ, र जसले अपवाद फैलाउँछ त्यो मूर्ख हो। जब कुरा वार्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई वशमा राख्छ त्यो बुद्धिमान हो। धर्मात्माको जिब्रो निखुर चाँदी हो, तर दुष्टको हृदय भने बेकामको हुन्छ। धर्मीका ओठले धेरैलाई तृप्त गराउँछन्, तर बुद्धिको अभावले नै मूर्खहरू मर्छन्। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। मूर्ख खराब चालचलनमा रमाउँछ, तर समझ शक्ति भएको मानिस बुद्धिमा प्रसन्न हुन्छ। आतङ्कित बनेको कुरा नै दुष्टमाथि आइपर्नेछ। धर्मीले इच्छा गरेको कुरा मन्जुर गरिनेछ। जब आँधीबेहरी मडारिएर आउँछ दुष्टहरू रहँदैनन्, तर धर्मात्मा चाहिँ अनन्त समय स्थिर रहन्छ। दाँत कुडिए र धुवाले आँखा पिरिए झैँ अल्छी गर्ने मानिस आफूलाई पठाउनेको निम्ति त्यस्तै हुनेछ। परमप्रभुको डरले जीवनको आयु थपिन्छ, तर दुष्टको आयु घटाइन्छ। धर्मीको आशाले हर्षित तुल्याउँछ, तर दुष्टका आशाहरू फासफुस हुन्छन्। परमप्रभुको मार्ग धर्मीहरूका निम्ति एक शरणस्थान हो, तर दुष्ट काम गर्नेहरूका निम्ति विध्वस्त हो। धर्मात्मा कहिल्यै उखेलिने छैन, तर दुष्ट मानिस पृथ्वीमा रहने छैन। धर्मीको मुखबाट बुद्धिको कुरा निस्कन्छन्, तर भड्काउने जिब्रो काटिनेछ। धर्मात्माको ओठले ग्रहणयोग्य कुरा जान्दछन्, तर दुष्टको मुखले बाङ्गो टिङ्गो कुरा।
यदि तपाईहरुको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।